आजको यो अलिकति मलाई एउटा के लाग्यो भने नि, हिजो मैले पहिलो दिन भएर चिनजान पनि भएन होइन, अलिकति एकै ठाउँमा बसे जस्तो लाग्यो है होइन। अब सबैलाई के थाहा भयो भने हिजो एउटा टेबलमा एकै ठाउँको साथीहरू बसे जस्तो भयो होइन। अनि यो कार्यक्रमको अर्को उद्देश्य के हो भने एकले अर्कोलाई चिनजान गर्ने होइन पनि थियो। अब हिजो के गरियो, हामीले त्यो ग्रुप ग्रुपमा बसेर त्यसको बेस बनाइयो होइन, बेस बनाइयो। यदि तपाईँहरूले if you don't mind, I like to do something, okay? I want you to come to this from this group, okay? You stay here, okay? Can you come this too, please? Okay? Yeah, हजुर त्यहाँ जानु है, ओके प्लिज। अब थाहा भयो नि होइन, मिल्छ होइन, if you don't mind, okay? अनि तपाईँहरू दुईजना, अनि तपाईँहरू दुईजना आउनु ल, त्यो चाहिँ नआउने भन्नु मिलेन, कमन ल, दुईजना कि दुईजना, एकजना ल, एकजना र एकजना गरौँ नि त, ल आउनुहोस् ल, तपाईँहरू दुईजना आउनुहोस्। अनि यहाँबाट चाहिँ तपाईँ र उहाँ आउनु ल, त्यो ल होइन, बसाइसराई गरौँ होइन। किन गर्न खोजेको भने, एकछिन प्लिज सिट डाउन, ओके। यसले के देखाउँछ भने नि, युजली मेरो पनि मेरो मिस्टेक हो यो प्लिज। अब यो टिम बन्यो है त, अलिकति नयाँ। यो किन गर्न खोजेको, यो किन गरेको भने भोलि तपाईँ पनि ट्रेनर हुनुभयो भने एउटा काम चाहिँ के हुन्थ्यो भने आफ्नै ग्रुपको आफ्नै चिनजानको साथीहरूलाई चाहिँ सकभर यस्तो यो पार्टिसिपेटरी एप्रोचको कार्यक्रम गर्दाखेरि राखिँदैन र यसले चाहिँ भाइ न्यू फ्रेन्डसिप बढाउन मद्दत गर्छ। तर यो रोल हुनुपर्ने हो, यो 5 दिनको कार्यक्रमलाई 2 दिन गरेर अलिकति मिलेको छैन, त्यसै गरेर यो चेन्ज गरेको। र अर्को कुरा हामीले तपाईँले हेर्नुभयो भने जस्तो कि कुनै टेबलमा एकजना इनएक्टिभ भयो, कसैलाई फुटबल हेरेर के अरे क्रिकेट हेर्न मन लागिरहेको थियो हिजो होइन, काम गरेर पनि काम नगरे जस्तो गरेर क्रिकेट त हेरिरहनु भएको थियो नि, कसैलाई चाहिँ उहाँ गर्लफ्रेन्डको फोटो हेरिरहनु भएको थियो, मैले देखाएको थिएँ है। किनभने त्यो त मोनिटरले हेर्छ, हेर्नुहोस् है, किनभने त्यो इन्स्ट्रक्टरले, तपाईँ पनि इन्स्ट्रक्टर हुनुभयो भने तपाईँ पनि आइजान्छ होइन। र एक दुईजनाले अलिकति कस्तो कस्तो पिक्चर पनि हेर्नु भएको थियो होला, त्यो पनि म भन्दिनँ होइन, त्यो होइन, अन्यथा नलिनु होला, राम्रो पिक्चर। अनि त्यस्तो किसिमको कुरा गर्दाखेरि किन हुन्छ भने तपाईँ भोलि इन्स्ट्रक्टर हुनु भने तपाईँले आफ्नो आई राख्नुपर्छ कि हरेक पार्टिसिपेन्टले के गरिरहेछ भन्ने कुरो। र यो साट्ने प्रोसेसमा के हुन्छ भने भोलि इन्स्ट्रक्टर हुँदा र भोलि तपाईँहरूले पनि ट्रेन गर्न अरू ठाउँमा जाँदाखेरि एकदम यो एकदम एकले अर्कोलाई मिसाउने गर्नुपर्छ। त्यो चाहिँ एउटा त्यसरी गर्न खोजिया हो त्यो देखाएको। अनि मैले आज यो बनाएँ नि, जस्तो यो अहिले यहाँ सेटिङ बनाइयो नि होइन, अब त्यो कार्यक्रमको लागि मैले यहाँ सानो एउटा चेन्ज गरेको छु यो रुममा। किन त्यो चेन्ज गरेँ होला? तपाईँले यो रुममा हिजोको सट्टा आज मैले एउटा सानो कुरा चेन्ज गरेको छु, के के चेन्ज गरेको छ मलाई त्यो टेबलबाट यसो भनिदिनुहोस् न, रुम वरिपरि हेरेर। ओके, त्यो ओके, यो रुमबाट के के चेन्ज गरेको छ यो हिजोको भन्दा आज के चेन्ज गरेको छ यो रुममा? मान्छे या एनिथिङ एल्स? एउटा एन्सर, ओके, त्यो गरेँ, ओके फाइन। मैले यो रुममा नि हिजोको भन्दा यो यहाँ त यसरी राखेँ होइन, त्यसपछि मैले एउटा सानो कुरा चेन्ज गरेको छु। के के चेन्ज गरेको छ? प्रोजेक्टको स्क्रिन साइज ठुलो गरेको छ। Anything else?
हिजो प्रोजेक्टर अनम्यानेज वेमा थियो, जसरी त्यहाँ राखेको थियो नि त, आज चाहिँ म्यानेज वेमा छ।
Okay, thank you. Okay, अब म अलिकति डिफ्रेन्ट रूपमा हेर्छु है, किनभने नि as a disaster person, as a risk person, तपाईँहरूको स्वास्थ्य मेरो रेस्पोन्सिबिलिटी हुन्छ एज अ ट्रेनर। र भोलि तपाईँहरू ट्रेन गर्नुभयो भने पनि दुईवटा कुरामा मैले जस्तो कि यो कार्यक्रम गर्दा हिजो हामीले पानी छ उ गऱ्यौँ, त्यो वेलबिङको लागि हो होइन। तर मैले एउटा कुरा के चेन्ज गरेँ भने जब मैले यो यहाँ पोजिसन लगाएँ नि होइन, मैले यो एउटा के हालेको छु हेर्नुहोस् त यहाँ फ्लोरमा यो होइन, यो हाल्दाखेरि किन मैले यसो गरेँ होला यो? एक्ज्याक्टली त्यो यस्तो कुरा चाहिँ जस्तो हिजो मैले भनेको थिएँ नि, त्यो आफ्नो वरिपरिको इन्भाइरोमेन्टमा तपाईँ लड्नुभयो होइन, अब बाहिर के हुन्छ भने तपाईँ लड्नुभयो भने यसरी कार्यक्रम गर्दाखेरि लड्नुभयो भने त्यहाँको यो कार्यक्रम गर्दाखेरि अब यहाँ त छैन होइन, तर इन्सुरेन्स पोलिसी हुन्छ, इन्सुरेन्स पोलिसीमा तपाईँहरू जिम्मेवार हुनुपर्छ होइन। त्यसैले अन्तर्राष्ट्रिय संस्थाबाट जो ह्युमेनिटेरियन अर्गनाइजेसनहरूबाट डिजास्टरमा काम गर्न आउने व्यक्तिहरू छ नि, उनीहरूले के गर्छन् भने उनीहरू यस्तो डिजास्टरको क्षेत्रमा आउँदाखेरि इन्सुरेन्सको कारणले गर्दा आउँछन्।
र भन्दाखेरि चाहिँ जस्तो कि 2015मा नेपालमा भुइँचालोको लागि काम गर्न भनेर आयो होइन, रेड क्रसको बिल्डिङमा काम गर्यो, पैसा भने त त्यहाँबाट पैसा खर्च हुन्छ। तर काठमाडौँबाट चरीकोट जा, काठमाडौँबाट नुवाकोट जा भन्यो भने उनीहरू जान पाउँदैन कि, किन भन्दाखेरि त्यहाँको हेल्थ एन्ड सेफ्टीले, इन्सुरेन्सको हेल्थ एन्ड सेफ्टीले उनीहरूको प्री एप्रुभल नगरिकन जानै दिँदैन। त्यो चाहिँ अहिलेको सबैभन्दा ठुलो समस्या हो। तर हिजो भिडियो देखाएकोमा मैले भनेको थिएँ नि तपाईँलाई, हामीसँग भएको भोलिन्टियर आयो, जस्तो कि आफूलाई डेडिकेटेड भएर जो फ्रेन्डसिपको लागि फ्रेन्ड्स टु फ्रेन्ड्स सपोर्ट गर्न आयो, त्यस्ताहरूलाई चाहिँ यस्तो किसिमको रुल लाग्दैन। र त्यो भन्न खोजेको मैले किन यो लिङ्क गरेको भने, पहिला कुरा हामीले पानी वेलबिङ, तपाईँहरूको आफ्नो पार्टिसिपेसनको वेलबिङ इम्पोर्टेन्ट होइन, भोलि यहाँ को के छ र मैले राम्रोसँग गरेको भए अझ तपाईँहरूको हामीले डायटरी भन्यौँ, अझ हेल्थको एउटा हेल्थको क्वेसन आएर भर्नुपर्छ। अनि भोलि कोही गएर कोही फेन्ट भइहाल्यो भने अथवा कसैलाई प्रेजेन्टेसन गर्दा केही कुरा भयो भने त्यो किसिमको कुराहरू पनि ध्यान दिनुपर्छ है। त्यो चाहिँ तपाईँहरूले भोलि एज अ ट्रेनिङको रूपमा विचार गर्नुपर्छ। र अर्को कुरा जस्तो यो ठाउँ चेन्ज गर्दाखेरि लड्ने ओर्ने कुरा भयो भने एकदम सेफ्टीको चाहिँ ध्यान दिनुपर्छ। त्यो एउटा सानो उदाहरण तपाईँहरूलाई दिन खोजेको। र यहाँ अर्को लास्टमा चाहिँ धेरै जसो समस्या आएको चाहिँ इलेक्ट्रिफिकेसन, इलेक्ट्रिक जुन त्यो करेन्टहरू लाग्ने त्यो चाहिँ बडा ध्यान दिनुपर्छ। किनभने कहिलेकाहीँ फिल्डमा काम गर्दा के हुन्छ भने त्यो इलेक्ट्रिकहरू चाहिँ वायरहरू राम्रोसँग कनेक्ट भएको हुँदैन। अनि त्यो फिल्डमा तपाईँहरू गएर काम गर्नुभयो, अब भोलि रेड क्रसको भोलिन्टियर भएर काम गर्नु भने एउटाको जिम्मा हुन्छ, तपाईँहरूको ग्रुपमा पनि एउटाले जिम्मा लिनुपर्छ कि यी कुराहरू चाहिँ सानो हो, तर यो फिल्डमा काम गर्ने मान्छेले गर्नुपर्छ। र यो कुरा तपाईँहरूले इन्टरभ्यूमा भन्नुभयो भने मलाई जहाँसम्म लाग्छ 2015को भुइँचालो अघिसम्म यो भुइँचालोमा काम गर्ने मान्छेलाई मात्र यस्ता कुराहरू थाहा थियो, अथवा भुइँचालो अथवा डिजास्टरमा काम गर्नेहरूलाई मात्र थाहा थियो। अब चाहिँ यो इन्फर्मेसन चाहिँ विभिन्न लेयरमा कम्युनिकेसन गर्नुपर्छ। जस्तो कि सेस्मिक ग्याप, जस्तो यो म्यापलाई यस्तै म्याप मेक्सिकोमा पनि छ, यस्तै म्याप तपाईँको ताइवानमा पनि छ। यदि ताइवानको जहाँ जहाँ भुइँचालो पहिला गएको ठाउँ र मेक्सिको म्याप कम्पेयर गर्नु भने उनीहरूको पुरै यो हरेक ठाउँको त्यो जुन त्यो लाइनमा चाहिँ के हुन्छ नि, त्यसको त्यही त्यो अर्थक्वेकको लाइनको 5 किलोमिटर तल अथवा 10 किलोमिटर तल आसपासमा भूकम्पको इपिसेन्टर आइरहेको हुन्छ। भन्नुको मतलब के हो भने तपाईँहरूको जिनमा नि, जस्तो कि जिनमा कुनै पनि कोट ट्राउजर्सहरूमा तपाईँले यो प्वाल पार्नुहोस् हो, यो प्वाल पारेर त्यो प्वाललाई राम्रोसँग नटालिदिनु हो भने के हुन्छ, त्यो त्यही प्वालबाट ठुलो हुँदै जान्छ नि। भुइँचालोको पनि त्यस्तै प्रवृत्ति देखिएको छ। एउटा ठाउँमा त्यो दरार आएपछि त्यही दरारले अर्को दरारलाई, एउटा दरार आउँछ। अनि किनभने तपाईँहरूले हेर्नुभयो भने के देखिन्छ भने यो पृथ्वी भनेको स्लोली स्लोली घुमिरहेको छ कि एकदम माइन्युट रूपमा। अनि जस्तो कुनै कुनै ठाउँमा के हुन्छ भने, जस्तो यहाँ पनि, यहाँ त अहिले देखिन्छ सडकमा राम्रो सडक हुन्छ, आएर एकैचोटि भाँसिया हुन्छ नि भोलिपल्ट बिहान। त्यो भन्नुको मतलब के हो भने त्यो माटोको मलिक्युलहरू छ नि घुमिरहँदाखेरि त्यो भाँसिया हुन सक्ने हो। ठाउँमा यी कुराहरू चाहिँ अब कम्युनिकेट हुनुपर्छ भनेर हामी प्रिपेयर भएर बस्नुपर्छ भन्ने हो। र यसले के देखाउँछ भने यो धेरै वर्षको कलेक्टिभली मलाई जहाँसम्म लाग्छ रोजर बिलहाम, अब आलेक्स कपी, अन्त सुप्रियो मित्रा, उनीहरूको स्टडीबाट देखिएको यो स्टडीले के देखाउँछ भने उसले त झन्डै भनौँ न रोजरले त यो साउथ इस्ट एसियामा 100 के अरे हजारौँ वर्षको अर्थक्वेकको स्टडी गरेर बसेको मान्छे हो। र उसले गरेको देखाएको यो साइन्सको डेटालाई चाहिँ हामीले अब अवेर हुनुपर्छ भन्ने हो होइन। र यो 2 दिनको आजको दोस्रो दिनमा अब सुरु चाहिँ के गर्ने भने तपाईँहरूको हिजो तपाईँहरूले जुन गर्नुभएको छ त्यसलाई त्यो बक्स ल्याइदिनुहोस्, त्यो बक्स छ त्यो जुन चाहिँ आजको लेगोको किट्स, र त्यो लेगोको किट्सबाट तपाईँहरूले यो जुन यो प्लेटमा त्यसलाई चाहिँ यहाँ डिजाइन गर्ने हो होइन। अब हिजोको भन्दा अलिकति चेन्ज पनि गर्न सक्नुहुन्छ, यदि तपाईँहरूले सोच्नु भएको छ गएको ठाउँमा त्यो चेन्ज पनि गर्न सक्नुहुन्छ, त्यो एउटा गरौँ। त्यसलाई चाहिँ हामीले 12 भनौँ 2 घन्टा 2.5 घन्टामा सक्यौँ भने त्यसपछि चाहिँ आएर हामीले एउटा मिल्छ भने एउटा सानो ग्रुप त्यो गरिसकेपछि ग्रुप प्रेजेन्टेसन गरौँ। तर त्यो ग्रुप प्रेजेन्टेसन गर्नुभन्दा अगाडि त्यो यहाँ हाम्रो रेड क्रसबाट, डिस्ट्रिक्ट रेड क्रसबाट प्रेसिडेन्टहरू आउने भएको हुनाले त्यो गरिसकेपछि एउटा सानो म तपाईँहरूलाई के अरे एउटा सानो टुर गाइड, टुर त होइन, खोइ ब्याग कहाँ गयो यार, म आफै प्रिपेयर नभएको जस्तो हो। एकछिन है हजुर।
अनि हामी चाहिँ हिजो हाम्रो टिमसित बसेर हामीले हाम्रो स्पेसिफिक हामीहरूको टिममा त हामीले प्रेजेन्टेसन दिने, हामीले आज डे टूको पनि सबै फर्मेसन आइडियलाइज गरिसकेपछि हजुरले अब यसरी चेन्ज गर्दाखेरि चाहिँ हामीहरू जो चाहिँ नयाँ मान्छे छिर्यो नि नयाँ ग्रुपमा, हामीलाई चाहिँ कोअपरेट गर्न अलिकति गाह्रो हुन्छ।
हो, त्यो कहिलेकाहीँ जस्तो हिजो भिडियोमा देखाएको थियो नि, एउटा सिचुएसनमा बसिरहनुहुन्छ, डिजास्टरमा अर्को सिचुएसन आउँछ नि होइन, त्यो कोअपरेट गर्नलाई तपाईँले चाहिँ अब के गर्नु, यस्तो फिल्डमा काम गर्दा के हुन्छ भने एडप्टेसन भन्छ कि होइन, त्यो एडप्ट गर्नुपर्छ र तपाईँहरूको साथीले पनि तपाईँको आएको नयाँ विचारलाई एडप्ट गर्नुपर्छ। त्यो चाहिँ एउटा सिम्बोलिक गर्न खोजेको हो है। है, अनि त्यो गरौँ। अनि त्यसपछि मसँग एउटा म्याप कहाँ राखेँ यार, त्यो अहिलेको म्याप तपाईँ एकछिन है, एकछिन है, यो बनाइसकेपछि मैले यहाँ यो दुईवटा म्यापको लेखेको छु कि, अनि यो म्याप हेर्नुहोस् होइन। अब हामीले जनरली भन्दाखेरि अहिलेको नयाँ ओपन सेटेलाइटको इन्फर्मेसनबाट के पाइन्छ भने यो दुईवटा म्याप एकै ठाउँको हो, हो। र भोलि डिजास्टरमा काम गर्ने व्यक्तिहरूले काम गर्दाखेरि के गर्न सकिन्छ भने यो म्याप र यो म्यापमा फरक के हुन्छ होइन। जस्तो अब अहिले हामी बसेको ठाउँ चाहिँ ठ्याक्क मलाई जहाँसम्म चाहिँ यो घरमा होइन, यो घरको तपाईँले यतापट्टि अलिकति 2 मिनटको वक गर्नुभयो भने मैले हिजो भनेको हेजार्ड एक्सपोजर छ नि, त्यो तपाईँहरूले नै अब्जर्भ गर्न सक्नुहुन्छ होइन। त्यति 15-20 मिनटको वक गरेर त्यो पनि गर्ने एउटा कार्यक्रम गरौँ। अनि त्यो गरिसकेपछि मलाई लाग्छ लन्च र लन्च गरिसकेपछि रेड क्रसको सरहरू आउँदाखेरि तपाईँहरू ग्रुप प्रेजेन्टेसन गर्नुहोस्। अनि ग्रुप प्रेजेन्टेसन गरेपछि त्यो एउटा 5वटा क्वेसन हुन्छ, त्यो क्वेसन चाहिँ कलेक्टिभली गरौँ अनि क्लोजिङ गरेर सकिन्छ है। त्यति सक्नु। So this is the no, blue color first. No, not a blue. Yeah, blue color first. Yeah, this is the wash, and then this is for house, right? And this is for blue. Okay, this is for wash, water, washing, right? All this thing. आउनु त भाइ, यहाँ आउनु त। ओरिजिनली कुन जिल्लाबाट हो? Okay, thank you. अच्छा, यति हो। तपाईँको रुट कुन जिल्लाबाट हो? स्याङ्जाली? कुन ठाउँमा स्याङ्जा? ओ, कहाँ म्यापमा कहाँ छ स्याङ्जा? होइन, अर्कोलाई पठाउनु त, तपाईँपछि अर्कोलाई। कुन जिल्ला हो ओरिजिनली रुट?
मोरङ।
होइन, अनि अर्को मोरङ।
कुन जिल्ला बाबु? मोरङ।
अर्को एकजना पठाउनु है।
उहाँले मोरङमा लाउनुभयो, उहाँले पर्सामा टिक लगाइसक्नुभयो। अब उहाँ चाहिँ गुल्मी, ए स्याङ्जा र
बहिनी हो? हजुर, हजुर कुन जिल्ला? झापा। ए, हालिदिनु त। म्यापमा कहाँ छ? ए, ओके, thank you. है, ल। त्यो कहाँबाट हो? र त्यो निकालेर होइन, अनि अर्कोजनालाई पठाउनुहोस् है। सबै। कुन जिल्ला ओरिजिनली रुट? अनि अर्को एकजना है।
आफ्नो जिल्लामा गर्नु।
हजुर, आफ्नो रुटमा। ओखलढुङ्गा। या, गुड। अर्को एकजना है तपाईँको। कुन जिल्ला रुट?
सप्तरी।
सप्तरी। कुन जिल्लाबाट ओरिजिनली? गरिसकेको छ भने यसलाई यस्तो अलिकति ओभरल्याप गरेर गरिदिनुहोस् है। बहिनीको ओरिजिनल रुट कहाँ हो? रुट ओके, गुड। अर्को एकजना। ए, तपाईँ कैलालीबाट हो? अर्को को छ त्यहाँ? छैन है? एकजना लास्ट ग्रुपबाट है, त्यो टेबलबाट एक केटाहरू हो होइन? बहिनी, if you don't mind होइन, वेयर यो ओरिजिनल रुट कहाँ हो? कुन जिल्लाको? बागलुङ। ओके, अर्को एकजना पनि हुन्छ।
स्माइली
रुट। तिम्रो कतिजना गर्लफ्रेन्ड छ?
एउटा पनि छैन। मलाई इन्ट्रेस्ट नै छैन सर।
सो पीडित यार।
सरी है, म जिस्केको। कहाँ हो? नेपाल, नवलपरासी।
नवलपरासी।
Okay, good.
यहाँ नवलपुर हुनुपर्ने हो कि सर?
अनि त्यो दुईवटा भएर।
होइन, त्यो त डिभाइड भएको त डिभाइड गरेको राख्न पर्ने हो।
होइन, मैले पनि बिग्रेँ।
यो त कति कुन भयो? 5 होइन,
हात हलाल गर्ने होइन
सातवटा सात प्रोभिन्स छ।
5 प्रोभिन्स। अनि यसलाई डिभाइड गरिदिनु पर्थ्यो नि।
हो। ए ल, अर्को को को हुनुहुन्छ? तपाईँको रुट कहाँ हो? नुवाकोट कहाँ छ म्यापमा? Yes, exactly. Thank you. अर्को को हुनुहुन्छ? Where are you originally from? Your root?
यता हेरेर जानु है।
Right. ए काठमाडौँ होइन?
यसो यसलाई ओभरल्याप गरिदिनु होइन। ओके, अनि अर्को एकजना ओरिजिनल रुट कहाँ हो? काठमाडौँ हो।
हजुर।
यसलाई अलिकति यहाँ चाहिँ अलिकति यो यसको आधा गरेर गरिदिनुहोस् है,
ए हस् सर, धेरै रहेछ क्या काठमाडौँको।
होइन। So this is the no blue color first. No, not a blue. Yeah, blue color first. Yeah, this is the wash, and then this is for house, right? And this is for blue. Okay, this is for wash, water, washing, right? All these things. आउनु त भाइ, यहाँ आउनु त। ओरिजिनली कुन जिल्लाबाट हो?
म 12 के 12मा टाल्नु भयो।
Okay, thank you.
यति हो।
अच्छा, यति हो।
हजुर, स्याङ्जा।
तपाईँको रुट कुन जिल्लाबाट हो? स्याङ्जाली? कुन ठाउँमा स्याङ्जा? ओ कहाँ म्यापमा कहाँ छ स्याङ्जा?
ह्याङ।
होइन, अर्कोलाई पठाउनु त, तपाईँ पछि अर्कोलाई। कुन जिल्ला हो ओरिजिनली रुट?
मोरङ।
होइन, अनि अर्को उहाँलाई मोरङ, अर्को एकजना पठाउनु है।
कुन जिल्ला बाबु? ए मोरङ। उहाँले मोरङमा लाउनुभयो, उहाँले पर्सामा टिक लगाइसक्नुभयो। अब उहाँ चाहिँ गुल्मी, ए स्याङ्जा र पाल्पा।
बहिनी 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 कुन जिल्लामा हो? हजुर हजुर, कुन जिल्ला?
झापा।
झापा। यहाँ हालिदिनु त, म्यापमा कहाँ छ? होइन, ओके, thank you. है, ल, ओरिजिनली कहाँबाट हो?
हजुर, म काठमाडौँबाट।
र यो निकालेर होइन, अनि अर्कोजना पठाउनुहोस् है। सबै कुन जिल्ला ओरिजिनली रुट?
उदयपुर।
अनि अर्को एकजना है।
आफ्नो जिल्लामा गर्ने।
हजुर, आफ्नो रुटमा। ओखलढुङ्गा। या गुड। अर्को एकजना है तपाईँको। कुन जिल्ला रुट?
सप्तरी।
सप्तरी। कुन जिल्लाबाट ओरिजिनली? यो काठमाडौँ गरिसकेको छ भने यसलाई यस्तो अलिकति ओभरल्याप गरेर गरिदिनुहोस् है। Okay, thank you. अर्को एकजना। बहिनीको ओरिजिनल रुट कहाँ हो? रुट ओके, गुड। अर्को एकजना। ए तपाईँ कैलालीबाट हो? अर्को को छ त्यहाँ? छैन है। एकजना लास्ट ग्रुपबाट भाइ, त्यो टेबलबाट एकजना हुनु। इन्डिकेटर हो होइन बहिनी, if you don't mind होइन, वेयर your original root कहाँ हो? कुन जिल्लाको? बागलुङ। अर्को एकजना पनि हुन्छ।
Smiley man.
Root तिम्रो कतिजना गर्लफ्रेन्ड छ?
एउटा पनि छैन, मलाई इन्ट्रेस्ट नै छैन सर।
हत्, सरी सरी है, मैले जिस्केको।
सो पीडित यार,
कहाँ हो?
सो पीडित।
नेपाल नवलपरासी।
नवलपरासी।
ओके गुड।
यहाँ नवलपुर हुनुपर्ने हो कि सर?
अनि त्यो दुईवटा भएर
त्यहाँ होइन, त्यो त डिभाइड भएको छ, डिभाइड गरेको राख्न पर्ने हो।
होइन, मैले पनि बिग्रेको
यो त कति कुन भयो? 5 प्रोभिन्स भयो होइन?
हात हलाल गर्ने होइन नि।
होइन, सातवटा पढ्ने, सात पढिन्छ नि।
5 प्रोभिन्स। अनि यसलाई डिभाइड गरिदिनु पर्थ्यो नि होइन?
ए ल, अर्को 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 को को हुनुहुन्छ? तपाईँको रुट कहाँ हो?
नुवाकोट। च्यात्तु।
हुन्छ, नो नो वरिज। नुवाकोट कहाँ छ म्यापमा? Yes, exactly, thank you. अर्को को हुनुहुन्छ? कुन ओरिजिनली रुट है? काठमाडौँ हो? काठमाडौँ त्यो ओभरल्याप गरिदिनुहोस्। Thank you. अब
कसरी लाउने रहेछ?
यसमा टिका लगाइदिनु। सोलुखुम्बु।
एक मात्रै छ।
एक मात्रै। अर्को अरू को हुनुहुन्छ? Where are you originally from? Your root?
यता हेरेर जानु है।
Right. अरू को छ त्यहाँबाट? हजुरको ओरिजिनल रुट कहाँ हो? काठमाडौँ? बागमती। ए, काठमाडौँ होइन? त्यहीँ यसो यसलाई ओभरल्याप गरिदिनु होइन? ओके। अनि अर्को एकजना हुनुहुन्छ नि बाँकी? ओरिजिनल रुट कहाँ हो? काठमाडौँ हो। यसलाई अलिकति यहाँ चाहिँ अलिकति यो यसको आधा गरेर गरिदिनुहोस् है, होइन? राइट। अब त सक्यो होइन? सक्यो होइन? अनि आरनलाई पनि बोलाइदिन्छ।
यता हेरेर
ए मुस्कान, आरनलाई पनि बोलाइदिन्छ।
यो वासको प्लेटमा सबै जान्छ होइन? सावर,
यो वासमा चाहिँ जस्तो कि सावर, टोइलेट, बिन।
टोइलेट बिनहरू,
Where you
brick and wall अनि पार्टिसन मात्रै, लाइक डोर पनि बनाउन मिल्यो होइन?
डोर एकदम, डोर एकदम।
जे बनाए नि।
Where are you originally from?
From Scotland.
Scotland. Okay. Now from here you live in Kathmandu, right?
Bagbazar.
Bagbazar, right? So you're like here, representing here today. Okay? Okay, thank you. यो त कहाँ हो? सुनसरी हो? ए, उसको त्यो कहाँ हो हिजो? के अरे हाम्रो भाइ त्यो के अरे हिजो अघि कहाँ हो? दाङ हो?
नेपालगञ्ज, ए दाङ।
दाङमा जानु हो?
नेपालगञ्ज हो। नेपालगञ्ज भने
बर्दिया, बाँके। अब यो के गरेर थाहा छ?
मान्छेहरूको पार्टिसिपेसन।
जस्तो हामीले कलेजको गऱ्यौँ होइन, तर यो उसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 होइन, 19 जिल्ला रिप्रेजेन्टेसन, यतिवटा college representation, gender representation, age group representation, त्यो चाहिँ research and. So this is the no, blue color first. No, not a blue. Yeah, blue color first. Yeah, this is the wash, and then this is for house, right? And this is for blue. Okay, this is for wash, water, washing, right? All these things.
Регулярно. Землетрясение?
Okay, these are the Youth Red Cross. These people are college students. Earthquake. I work in England called Aston University. So I am from Nepal, but I teach in England. But I came here to teach them how to prepare for earthquake. So they are preparing. See, these guys are. This is a house, yeah. This is the way the tent, how make a plan. So
Дерево во дворе, оно что-то символизирует? Это, оно что-то символизирует?
Tree in the yard of the blue color inside.
They are the tent. They are preparing for the inside. Okay. So you are here. So this is the area, right? This is this building is this one. So we are preparing this one is a most damage from the earthquake. So these are planning.
Спасибо.
Okay, good.
यहाँ चाहिँ हिजो प्लानिङ भयो र आज चाहिँ लेआउट भइरहेछ, 3D मोडलहरूको डिजाइन भइरहेछ। यहाँभित्र चाहिँ नि टेन्ट अनि वासरुम, Toilet, disable person र सबैको लागि बनाइरहेको हुनुहुन्छ उहाँहरूले।
SOONTR।
कतिको सक्सेस भयो त?
मेरो
कतिको सजिलो भयो?
मेरो अफिसको ल्यापटप हुँदैन कि तिम्रो डेटामा छ?
मेडिसिन रुम खोइ? ल रुम तयार गर्नु। आमै ल, उहाँहरूले चाहिँ विभिन्न विभिन्न धर्मावलम्बीको चाहिँ आफ्नो आफ्नो रुम बनाउँदै हुनुहुन्छ।
12:30 बजी सक्छु उनीहरूले। होइन, 12:30 बजीसम्ममा काम
यो टोइलेट मैले हेरिसकेँ, क्युट छ एकदम। यो चाहिँ प्लेग्राउन्ड। ल यहाँ चाहिँ होइन, बाहिर सेल्टरमा बस्नेहरूको लागि पनि उहाँहरूले प्लेग्राउन्ड, बालबच्चा ठुलो मान्छेको लागि होइन एक्सर्साइज पनि चाहिन्छ र मोटिभेसनल रुम पनि छ है होइन।
हजुर, थाहा भएन सर, हाम्रो त ऊ त्यहाँ अफिसमा सोध्नु न।
अब त्यो पिरमा परेको मान्छेलाई मोटिभेसन पनि गर्नु पर्यो होइन, त्यसको लागि बेग्लै रुम छ गाइड। सो उहाँहरूले पुरा बनाइसकेपछि खिच्छु है, आज को फर्स्ट आउँछ भन्ने कुरो लास्टमा डिसाइड हुन्छ है त। अल the best, राम्रो गर्नु होला भन्न चाहन्छु।
आएन आयो,
यहाँनिर चाहिँ 3D Lego design भइरहेको छ, कन्फ्युजनमा हुनुहुन्छ भन्दा नि सरसल्लाह गर्दै बनाउँदै हुनुहुन्छ होइन। जति राम्री मान्छे हुनुहुन्छ त्यति राम्रो लेगो पनि बन्छ भन्ने छ लास्टमा है।
कुन कुन चिजमा कन्फ्युजन भन्नुहोस्
ल झगडा नगरिकन बनाउनु होला भनेर अनुरोध गरेँ मैले। घर भत्काउनु भयो त बाबु, के भयो के नि त?
म बाहिर गएर आउँछु है एकछिन।
त्यसको अहिलेको टेबलमा चाहिँ 3D layout कतिको डिजाइनहरू कतिको पर्फेक्ट भएको छ छैन भन्ने कुरो हामी हेर्छौँ।
जरा यो छ नि, हामीले 12:30 बजीसम्म 1 बजीसम्म सक्ने गरी गरौँ होइन।
यहाँनिर हुनुहुन्छ एकदमै स्पेसलिस्ट हुनुहुन्छ, so cute and handsome ladies and ladies हुनुहुन्छ।
अनि त्यसपछि जब बुवाहरू आउनुहुन्छ अनि बुवाहरू आएपछि मात्रै ब्रेक गर्ने होइन। म एकछिन 15 मिनट गरेर आउँछु
उहाँहरूले के के बनाउनु भयो भन्ने कुरो।
ल। ल, अनि 1 बजीसम्म म है, म एकैछिन
यहाँ चाहिँ ठुलै टेन्ट बनाउनु भएको रहेछ।
टोइलेटको लागि अब यो सावरहरू छुट्टै गरेको छ, म फिमेलको लागि छुट्टै पार्टिसन गरेको छ। र यो चाहिँ हाम्रो सेल्टर भयो। इमर्जेन्सीको बेला मान्छेहरूलाई अब अकोमोडेट गर्नको लागि चाहिँ यो सेल्टर टेन्टहरू भयो। र हाम्रो पूर्णिमाले चाहिँ त्यो लोजिस्टिक प्लेटमा स्टोर रुम र रिक्रिएसन एक्टिभिटिजको लागि, किनभने मान्छेलाई यो इमर्जेन्सीको टाइममा बस्दा बस्दा मेन्टली पनि त असर परिरहेको हुन्छ नि त।
यस यस।
सो त्यसको लागि चाहिँ हामीले रिक्रिएसन एक्टिभिटी चाहियो नि त। सो त्यसको लागि चाहिँ हामीले त्यो येल्लो कलरको प्लेटमा चाहिँ रिक्रिएसन र त्यो फुड स्टोरिङको लागि चाहिँ त्यो त्यसरी हामीले म्यानेज गरेका छौँ। र यो चाहिँ बत्ती भयो, लाइट भयो यो चाहिँ होइन।
ए यो चाहिँ बाहिर रोडमा
हजुर, बाहिर अब रोडमा पनि त लाइट चाहियो नि त। अब अँध्यारो भएको बेला होइन, मान्छेहरू अब टोइलेट जानुपर्छ, के गर्नुपर्छ, अब एउटा बत्ती भयो भने त उहाँहरू जानु अशक्त मान्छेहरू हुनुहुन्छ होइन, बाटो बिगाएर बाटो बिराउनु होला के होला होइन।
एकदम राम्रो लाग्यो मलाई लाइटिङ चाहिँ।
हजुर, यो चाहिँ अब यो टिमवर्कमा भएको कुरा हो होइन, राम्रै गरिरहेको जस्तो लाग्छ होइन। अब यो चाहिँ यो अब राम्रै प्रोजेक्ट हो यो चाहिँ। अब भुइँचा अब डिजास्टर भन्ने कुरा चाहिँ होइन, अब हामीले प्रेडिक्ट गरेर आउने कुरा होइन, एकदम अनप्रेडिक्टेबल हो नि त। So preparedness is better than cure भन्छ नि त। पहिल्यैदेखि प्रिपेयर गऱ्यो भने चाहिँ अब पछिको लागि चाहिँ हामीलाई ब्याकअप अप्सन जस्तो हुन्छ नि त। हजुर, thank you ma'am. हजुर।
ल बनाउनुहोस् गरेर एकदम पर्फेक्ट है। ल सो गाइस धेरै धेरै राम्रो बनाउँदै हुनुहुन्छ उहाँहरूले, एकअर्कामा डिस्कस गर्दै सरसल्लाह गर्दै। कसै कसैले चाहिँ एकपटक बनाएको दुई तिन पटक भत्काइसक्नु भयो है, भत्काउँदै बनाउँदै गर्दै हुनुहुन्छ उता। अनि मजा लाग्यो मलाई चाहिँ।
होइन क्या, त्यस्तो भन्दा पनि
दुईटा छैन।
यहाँनिर यता यति फेरि ऊ हुन्छ हाम्रो, यहाँ फेरि सेपरेट गर्छ।
किन गर्ने हो?
के त?
होइन। अब यसको यो देख्दाखेरि छ नि, त्यहाँबाट त विद्यार्थी आयो नि त होइन,
कुदाउन सक्छ है। सिँढी छ क्या।
हजुर हजुर, हो
त्यहाँबाट त विद्यार्थी आयो नि त। त्यो विद्यार्थी आउँदाखेरि भुइँचालो गयो भने नि, अहिले देख्नुभयो नि एकाबाट
Yes, sir.
हजुर
मान्छेहरू पनि आइरहेको हुन्छ होइन। अब यस्तो न्यारो स्ट्रिट छ र यो देखाएको भनेको के हो भने हाम्रो अर्बन भनरेबिलिटी कस्तो रहेछ भनेर देखाउन खोजेको होइन।
हजुर हजुर,
अब त्यो पहिलाको जमानामा के थियो होला भने, अब पहिलाको जमानामा चाहिँ भनौँ न 14 शताब्दी 15 शताब्दीतिर भुइँचालो धेरै आएको हुनाले उनीहरूले स्ट्रक्चरल घरहरू बनायो होइन।
सरले उताले उता हजुर
तर अब अहिले के गर्यो, नयाँ मोडल पुरानो नयाँ चेन्ज भएन, त्यो हुँदाखेरि यो भनरेबिलिटी आयो। त्यो एउटा देखाउन स्कुल बनाएको छ हो, तर त्यहाँबाट बच्चाहरू बाहिर निस्कियो भने
कहाँ जाऊ भनेको र?
Nice, nice one.
त्यो इन्भाइरोमेन्टमा त तिनीहरू त फेरि भनरेबल हुँदो रहेछ नि त
हजुर हजुर
Yes, sir.
होइन। भोलि त्यो स्कुलबाट यहाँ आउन्जेलसम्मको ठाउँ र के अरे यहाँ आउन्जेलसम्मलाई स्कुलमा त बच्ला, तर स्कुलबाट बाहिर आइसकेपछि त कहाँ गर्ने हो?
Yes.
त्यस्तो किसिमकोलाई हामीले कसरी समस्या समाधान गर्ने, यो चाहिँ अहिलेको च्यालेन्ज हो भनेर देखिएको
हजुर
Yes, sir.
है। यो इमर्जेन्सी रेस्पोन्सको ऊ छ के बक्स छ होइन,
Yes. Oh,
हजुर
त्यो बक्समा चाहिँ के के कुरा पुगेको छैन, अब त्यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर म सानो भन्छु, अनि त्यसपछि क्लोज हुन्छ अनि जाने है त।
yes, sir.
हुन्छ हुन्छ हजुर Sir.
Sir. Yes. Let's go.
ल अब
अरू के छ तपाईँहरूको ग्रुपमा एड गर्नुपर्ने? के के एक्सिडेन्ट जस्तो नेपाली त खतरा आउँदो रहेछ। बरन्डाबाट खस्ने होइन, मान्छे खस्ने होइन, यो गर्ने। ओके, एनी
चट्याङ, हुरी बतास,
ओके, अरू?
बाढी पहिरो, बाढी पहिरो, अनि हाम्रो त्यो तराईमा हुने,
ओके, ल्यान्डस्लाइड। ओके, भने एल्बेन्सी, ओके, पछाडिबाट के छ यसबाहेक?
अनि यो हाम्रोतिर के भन्छ तराईमा?
यो अलिकति है, पछाडिबाट तपाईँहरूकोबाट के छ? यो क्वेसनमा अहिलेको छ नि, अहिलेको सरकारलाई तपाईँहरूको युथबाट स्थानीय डिजास्टर म्यानेजमेन्टमा काम गर्नुपर्ने भन्यो भने एउटा टेबलबाट तपाईँहरूले भन्न सक्नुहुन्छ र उठेर भनिदिनु होला, के सजेसन, तिन कुरा सजेसन गर्नु पऱ्यो भने के गर्नुहुन्छ यो टेबलबाट? बालेन शाहको नेतृत्वमा रहेको सरकारले स्थानीय जोखिम नियन्त्रण अथवा डिजास्टर रिस्क रिडक्सनको के के कार्य गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँको अनुभवमा?
यो हाम्रो डिजास्टरलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ र वर्तमान बालेन शाहले चाहिँ कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यो जस्तै हामीले अहिले इन्डोर इमर्जेन्सी सेल्टर बनायौँ, त्यसै गरी नै अब उसले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ यो के अरे अहिले उसले जस्ताहरू त्यो के अरे उसहरूको भत्काइरहेछ नि, इन्फर्मेसन गरे तापनि गरे भत्काइरहेछ नि, त्यस्तै गरी नै हामीले यसरी पहिला टेन्टहरू हालिदिएर उनीहरूलाई टेम्पोरेरीको लागि भए पनि ग्राउन्डहरूमा जस्तै अब टुरी खेलमा सर्टेन टाइमको लागि त्यो गरेर पनि गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ।
ओके, Thank you.
एक्सिडेन्टहरू धेरै भइरहेको हुन्छ अनि बाटोमा एक्सिडेन्टहरू धेरै भइरहेको हुन्छ। अनि त्यसको लागि चाहिँ पब्लिक ट्रान्सपोर्टेसन अझै धेरै कन्भिनियन्ट गराइयो भने चाहिँ धेरैजना मान्छेहरू पब्लिक ट्रान्सपोर्टेसनतिरै रुचाउँथे र आफ्नो प्राइभेट भेहिकलहरू कम्ती युज गर्थे होला। त्यसले गर्दा पेट्रोलको समस्या नि कम्ती हुन्थ्यो एउटा। अनि अर्को भनेको ट्राफिक कम्ती भएकोले गर्दा रोड एक्सिडेन्टहरू हुने सम्भावना पनि घट्थ्यो होला।
मेरो विचारमा चाहिँ अहिले गाउँतिर स्पेसल्ली बृहत रूपमा कृषि रोडहरू खन्ने एउटा अभियान चलिरहेछ। त्यो कुरामा चाहिँ त्यहाँको स्थानीय नागरिकले चाहिँ आफ्नै हिसाबले प्रायः खनिरहेको देख्छु म चाहिँ। म यसमा चाहिँ के भन्न चाहन्छु भने पछि हामीले चाहिँ फ्युचरलाई सोचेर भविष्यमा के गर्दा चाहिँ राम्रो हुन्छ र कसरी यो बाटो खन्दा चाहिँ व्यवस्थित हुन्छ, क्वालिटी हुन्छ भन्ने हिसाबले एकदमै सरकारी नियम, सरकारी मापदण्ड पुगेको इन्जिनियरिङ पास भएको हिसाबले रोड खन्नु होला भन्न पनि चाहन्छु म। त्यसमा स्थानीय सरकारले पनि कन्सिडर गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा कृषि रोड खन्दै गर्दा एकदमै क्वालिटी तर थोरै मात्रामा थुप्रै खालको खन्दा चाहिँ अलिक बेस्ट लाग्छ। अनि अहिले बर्खाको एकदमै धेरै कम्तीमा पनि 4-5 महिना अगाडि नै व्यवस्थापनको लागि सकेसम्म त्यहीँको स्थानीय नागरिकहरूसँग नै कोअर्डिनेसन गरेर त्यसको लागि पहिला नै पेमेन्ट गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसमा गृह मन्त्रालय अन्तर्गत प्रहरीले पनि सहयोग गर्नुहुन्छ पक्कै पनि। त्यही हो। अनि तराईमा स्पेसली डुबान परिरहेछ, घर बनाउँदा पनि त्यहाँ पनि सरकारी मापदण्डलाई फलो गर्नुपर्छ होला जस्तो लाग्छ। त्यसको लागि स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकार, तिनवटा सरकारले अट्याच भएर एकदमै म्युचुअली कोअर्डिनेट गरेर काम गर्नुपर्छ होला जस्तो लाग्छ।
Thank you. अरू केही एड गर्न सक्नुहुन्छ तपाईँहरूको टिमबाट?
यदि सरकारले सक्छ भनेदेखि चाहिँ हरेक 10 वर्ष 15 वर्षमा चाहिँ एक एक घर घरमा गएर त्यो घरको सिस्टम कस्तो छ, त्यो घरको लाभ कति छ र त्यो घर मुनि कस्तो जमिनमा त्यो घर बनेको छ, त्यो जमिनको माटो चाहिँ अलिक खुकुलो भइरहेको छ कि राम्रो भइरहेको छ कि त्यो घरको जीवन चाहिँ कुनै पनि घरको जीवन 20-40 वर्ष कति हुन्छ नि त, त्यो चाहिँ एउटा इन्जिनियरले डिटेक्ट गर्न सक्छ जस्तो लाग्छ।
फिस अझ बढाइदिने अनि बनाइरहेको मान्छेहरू पनि प्रपर युनिफर्महरू, सेफ्टी कन्सर्नहरू नगरेर गरिराख्नु भएकाले।
नेपालमा चाहिँ it's fix कि नेपाल एकदमै भूकम्पको चाहिँ एकदम जोखिम देश हो भनेर चाहिँ हामी सबैलाई थाहा छ। तर पनि गभर्मेन्टले चाहिँ एउटा ट्रेडिसनल स्टाइलमा लिइरहेको छ कि भूकम्प आउँछ अनि बाहिरबाट एड आउँछ अनि बल्ल हामीले चाहिँ काम गर्ने भनेर लिइरहेको छ कि कहिले पनि हामीले चाहिँ प्रिकसियस हुनुपर्छ। जसरी सुरुमा नै चाहिँ हामीले ट्रेनिङहरू दिनुपर्छ। यति धेरै एक्सपर्ट्सहरू हुँदो रहेछ होइन, हामीलाई त थाहा पनि थिएन डिजास्टर म्यानेजमेन्टमा पढ्ने पनि हुँदो रहेछ भनेर होइन। सरले पिएचडी गरिरहनु भएको रहेछ, कतिजना थिसिस लेखिरहनु भएको रहेछ, यसमै कोर बसेर एक्सपर्टिजको रूपमा पनि काम गर्ने इन्टेलेक्चुअल मान्छेहरू हुँदो रहेछ भने अहिलेको बालेन सरकार चाहिँ एकदम युथ भएको सरकार हो नि त। नयाँ इनोभेटिभ सरकारले चाहिँ अब नयाँ मोडलमा काम गर्नु पऱ्यो। ट्रेडिसनल सिस्टमलाई चाहिँ अबोलिस गरेर चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा डमी मोडल, जुन हामीले यो लेगो मोडल बनाएको छ त्यस्तै एउटा डमी मोडल बनाएर चाहिँ हामीले के
डिफ्रेन्ट आइडिया, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपका मान्छेहरू मिलेर प्लानिङ गऱ्यौँ। त्यही अनुसार आज हामी त्यसलाई लेगोमा उतारेका छौँ। हिजो डिफ्रेन्ट मान्छे डिफ्रेन्ट ग्रुपमा बसेर चार्टमा प्लानिङ गरिएको थियो, तर
इनकेस यो टेन्टहरूबाट कोही हराउनु भयो भने डिसेबल पिपलहरूले अब त्यस्तो उहाँहरूलाई केही प्रब्लम आयो भने चाहिँ so that they can consult with the helping desk। अनि अर्को रहेको छ डिसेबल मेल टोइलेट र डिसेबल फिमेल टोइलेट। अब डिसेबल टोइलेटमा पनि अब हामी जेन्डर छुट्याइदियौँ भने मेल।
फिजिकल्ली हामी अब फिल्डमा बसेर काम गर्न जानलाई हामीलाई अलिकति गाह्रो हुन्छ, हामी एजमा कारणले गर्दाखेरि, एज बारको कारणले गर्दाखेरि।
अबको भनेको चाहिँ गर्ने भनेको हाम्रो युथ जेनेरेसनले गर्ने हो होइन। अबको चाहिँ नि सबै कामहरू गर्ने भनेको युवा शक्तिले गर्ने हो।
टिम मेम्बर्सहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टिममा राखेर चाहिँ हामीहरूले चाहिँ नयाँ मान्छेले चाहिँ नयाँ सिचुएसनमा चाहिँ कसरी प्लान क्रिएट गर्ने भनेर चाहिँ आइडिया लिएको थियौँ। अनि हामीहरूको यो स्ट्रक्चरमा चाहिँ हाम्रो सबसे पहिला इन्ट्रान्सबाट छिर्न साथ हाम्रो एडमिनिस्ट्रेटिभ ऊ छ, एडमिनिस्ट्रेटिभ साइड छ। यसमा चाहिँ हाम्रो सेक्युरिटी प्रोटोकलहरू छ होइन। यता चाहिँ हजुरको सबै हामीहरूको यहाँ चाहिने नेसेसरी सबै सेक्युरिटी इस्युजहरू, त्यो सबै सेक्युरिटी प्रोटोकलहरूको चाहिँ हामीहरूको सबै इन्फर्मेसन र त्यो एक्सनहरू लिने चाहिँ यताबाट हुन्छ एउटा। अनि अर्को चाहिँ हाम्रो नर्स, हामीहरूको सबै मेडिकल स्टाफहरू, सबै हेल्थ सेक्टरहरूको स्टाफहरूको लागि चाहिँ एउटा यहाँनिर चाहिँ कमन रेस्टिङ प्लेस हुन्छ। उहाँहरूलाई चाहिँ के भन्छ?
के छ भन्दाखेरि काठमाडौँ जिल्ला शाखालाई म धेरै धेरै हामीहरू चाहिँ धन्यवाद दिन चाहन्छौँ। खास तपाईँहरूलाई अलिकति मैले ब्याकग्राउन्ड भन्नै पर्ने हुन्छ। यो जुन वातावरण बनाउनु भयो काठमाडौँ जिल्ला शाखाले, त्यसको लागि चाहिँ हामी मैले अहिले पनि भनेँ, त्यसको लागि धन्यवाद। मुख्य गरी डाक्टर कोमलको चाहिँ के छ भन्दा उहाँ चाहिँ अब तपाईँहरूले इन्ट्रोडक्सन पाइसक्नुभयो होला। हामीले यहाँ जे जति सिकायौँ नि, मेन कुरा हजुरहरूलाई सेन्सिटाइजेसन गर्नको लागि हो। यो चाहिँ उहाँले अघि पनि भनिसक्नुभयो। यो चाहिँ बेलायतको एउटा मोडुल अथवा चाहिँ हामीले ताइवानमा चाहिँ गर्न सक्ने एउटा मोडुल हो। तर यो चाहिँ के भन्दाखेरि नेपालको कन्टेक्समा यसलाई चाहिँ के गर्न सकिन्छ, कस्टमाइज गर्न सकिन्छ, यसलाई रेप्लिकेट गर्न सकिन्छ। हुबहु हुन्छ हुँदैन भन्ने आफ्नो ठाउँमा छ होइन। तर अहिले किन रेड क्रस थ्रु चाहिँ उहाँले बढी इनिसिएसन लिनुभयो त गराउनु भन्दाखेरि चाहिँ यहाँलाई पक्कै पनि थाहा छ होला, राष्ट्रपति कुरा केही छ बाबु, यहाँलाई पक्कै पनि थाहा छ होला, नेपाल रेड क्रस सोसाइटी चाहिँ कोलिड सेल्टरमा संसारमा कतिवटा देशहरू छ रेड क्रस मुभमेन्टमा 191 छ होइन। 191 देशमा चाहिँ जहिले पनि आइएफआरसी चाहिँ त्यसको अम्ब्रेलामा हुन्छ र आइएफआरसीले चाहिँ सेल्टरको लिड गर्छ। अब गभर्मेन्ट अगाडि बढेपछि गभर्मेन्टलाई त लिड भन्ने नै भयो। हामी सेल्टर भनेको के हो, अघि यहाँ भनेको जस्तै हामी यहाँ विभिन्न थरीको मान्छे छौँ, विभिन्न थरीको रिलिजनका मान्छेहरू छौँ। उहाँहरूलाई डिग्निफाइड तरिकाले कसरी स्पेस गर्ने, उहाँहरूलाई कसरी चाहिँ ठाउँहरू चाहिँ स्पेयर गर्ने, उहाँहरूलाई मेडिकल इमर्जेन्सी चाहियो भने उहाँहरूलाई कसरी त्यसलाई नजिकै राख्ने, खानेपानीको वासको सुविधा कसरी उपलब्ध गराउने। हामी के भन्छखेरि एउटा सेल्टर भन्ने बित्तिकै टेन्ट दिन्छौँ नि, टेन्ट मात्र सफिसियन्ट छैन, तर के भन्दा एउटा डिग्निफाइड टेन्टभित्र के के कुराहरू चाहिन्छ भन्ने कुराको हजुरहरूलाई एउटा सेन्सिटाइज दिन खोजेको नम्बर 1। नम्बर 2, नेपाल रेड क्रस सोसाइटीले जहिले पनि रिसर्चमा धेरै प्रोजेक्ट प्रोग्रामहरू गर्छ, तर रिसर्च बेसमा काम गर्ने प्रोजेक्ट प्रोग्रामहरू हाम्रो अलिक कम छ। एउटा तपाईँहरूलाई एउटा राम्रो अपर्च्युनिटी के हुनसक्छ भने डाक्टर कोमल अथवा उहाँको नेटवर्क जुन अहिले हजुरहरूले सर्टिफिकेटमा पनि देख्न सक्नुहुन्छ, मेबी तपाईँहरू एउटा नेटवर्कको लागि तपाईँहरूको लागि एउटा राम्रो प्लेटफर्म हुनसक्छ। भोलि होइन अगाडि बढ्दै जाँदाखेरि कतिपय कामहरू गर्नु पर्ला, अथवा तपाईँहरू पिएचडी गर्नुहोला, अथवा चाहिँ तपाईँहरू योसँग एसोसिएट छ। युथहरूमा धेरै खालको क्यापेसिटीहरू छ, धेरै खालको क्षमताहरू छ जुन चाहिँ उहाँहरूले उजागर गर्न पाउनु भएको छैन भनेपछि एकैचोटि एउटै एन्टिटी अथवा एउटै मान्छेले मात्र गर्न सक्दैन। तर हामीले यस्तो खालको प्रोग्रामहरू दिएर हजुरहरू सबैजना भाइ बहिनीहरूको चाहिँ एउटा क्रिएटिभिटीलाई ल्याउन सक्यो भने यसले केही न केही चाहिँ काम गर्छ भन्ने हाम्रो 3-4वटा उद्देश्यका साथ यो गरेका हौँ। त्यसको लागि यहाँहरूलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। I'm so sorry किन कतिजनाको एक्जाम पनि रहेछ होइन, त्यसलाई पनि मिलाएर आउनु भएको छ। यहाँ सिकेका केही न केही कुराहरू चाहिँ पक्कै पनि काम गर्यो होला भन्ने लाग्छ। सेल्टर, डिग्निफाइड सेल्टर, नेपाल रेड क्रसको कोलिड अनि Birmingham university, sorry Aston university, यो सब कुराहरू दुई चारवटा टेक अवे मेसेजहरू लिएर जानुभयो भने र यो कुराहरू याद गर्नुभयो भने तपाईँलाई भविष्यमा काम लाग्छ र लिङ्कडिनमा चाहिँ उहाँसँग चाहिँ तपाईँहरू के चाहिँ कनेक्टेड चाहिँ हुन सक्नुहुन्छ है त। Thank you so much, सबैको समयको लागि धेरै धेरै धन्यवाद।
अब सबभन्दा उनीहरूलाई ल्याएर त राखियो, सबभन्दा पहिला के चाहियो? उनीहरूलाई पिसाब लाग्ला, पानी खानु मन लाग्ला, उनीहरूलाई खाइसके पछाडि फेरि केही खानेकुराहरू दिनु पर्यो। त्यसको लागि हामीसँग म्यानेज गर्ने कुराहरू यहाँ तपाईँहरूले जुन भन्नुभयो नि, यही नै हो वास्तवमा। त्यहाँ त्यो 72 सालमा मैले त्यहाँ जे गरेँ थलीको चौरमा, त्यो पनि आज तपाईँहरू यहाँ सिक्दै हुनुहुन्छ। त्यो पनि एउटा मेरो लागि शिक्षा थियो भने यो त थप शिक्षा पनि हो भन्ने लाग्छ होइन। म अब नेपाल रेडक्रस सोसाइटीमा कसरी प्रभावित भएँ भन्दाखेरि 72 साल 45 सालमा भूकम्प गयो। 45 सालको भूकम्प जाँदाखेरि भक्तपुरमा ठुलो क्षति भयो। मैले चाहिँ के गर्थेँ भने मान्छेहरूलाई चाहिँ नि त्यसको प्रभाव भनेको काठमाडौँ जिल्ला सबैतिर पर्यो।
है मलाई गाह्रो भएको छ होइन, दुइटैले बराबर पाएको हुनाले मैले के गर्ने के गर्ने होइन। अब तपाईँ अब ग्रुप आजको जसले प्रेजेन्टेसन गर्नुभयो नि होइन, र आज यताबाट प्रेजेन्टेसन कसले गर्यो?
सरस्वती
होइन। अब तिमीहरू दुईजना आँखा चिम्म गर होइन, ल आँखा चिम्म गर ल, आँखा चिम्म गर, आँखा चिम्म गर है। ल हात, ल हात मलाई सोध्नु ल, कुन चाहिँ सोध्नु? है बहिनी यसो गरेर सरी, अब नाम
मायालुहरू इन्डिङमा हुनुहुन्छ, काम सक्नुभयो आजको लेगो सकियो। अब बनाउँदा जति दुःख भएको थियो, बिगार्दा त्योभन्दा डबल हुनेछ। मिलाएर राख्नुलाई एकदम म चाहिँ सजिलो भन्दिनँ। ल अल the best, congratulation है सबैलाई।
So this is the no, blue color first. No, not a blue. Yeah, blue color first. Yeah, this is the wash, and then this is for house, right? And this is for blue. Okay, this is for wash, water, washing, right? All these things. आउनु त भाइ, यहाँ आउनु त। ओरिजिनली कुन जिल्लाबाट हो? Okay, thank you. अच्छा, यति हो। तपाईँको रुट कुन जिल्लाबाट हो? स्याङ्जाली? कुन ठाउँमा स्याङ्जा? औ कहाँ म्यापमा कहाँ छ स्याङ्जा? होइन, अर्कोलाई पठाउनु त, तपाईँपछि अर्कोलाई। कुन जिल्ला हो ओरिजिनली रुट?
मोरङ।
होइन, अनि अर्को मोरङ।
कुन जिल्ला बाबु? ए, मोरङ।
अर्को एकजना पठाउनु है।
उहाँले मोरङमा लाउनुभयो, उहाँले पर्सामा टिक लगाइसक्नुभयो। अब उहाँ चाहिँ गुल्मी, ए स्याङ्जा र
बहिनी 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 कुन जिल्लामा हो? हजुर कुन जिल्ला? झापा। हालिदिनु त, म्यापमा कहाँ छ? होइन, ओके, thank you. है, ल ओरिजिनली कहाँबाट हो? र यो निकालेर होइन, अनि अर्कोजनालाई पठाउनुहोस् है। सबै। कुन जिल्ला ओरिजिनली रुट? अनि अर्को एकजना है।
आफ्नो जिल्लामा गर्ने।
हजुर, आफ्नो रुटमा। ओखलढुङ्गा। या गुड। अर्को एकजना है तपाईँको। कुन जिल्ला रुट?
सप्तरी।
सप्तरी। कुन जिल्लाबाट ओरिजिनली? यो काठमाडौँ गरिसकेको छ नि, यसलाई यस्तो अलिकति ओभरल्याप गरेर गरिदिनुहोस् है। Okay, thank you. अर्को एकजना। बहिनीको ओरिजिनल रुट कहाँ हो? रुट ओके, गुड। अर्को एकजना।